सानो, म हरेक बिहान त्यो तिम्रो फेसबुक तस्बिर हेर्छु। सानी, म हरेक बिहान त्यो तिम्रो फेसबुक तस्बिर हेर्छु। यी औँलाहरूले कापी कलमको साटो तिम्रो तस्बिरमा लभ रिएक्ट चलाउँछु। हरेक साँझ म तिम्रो तस्बिरको ब्याकग्राउन्ड हेर्छु अनि मेरा आँखाहरूले त्यो तिम्रो तस्बिरको छेउमा आफूलाई कमी देख्छु। अनि मेरा आँखाहरूले त्यो तस्बिरको छेउमा आफूलाई कमी देख्छु। तिमी जति टाढा गए पनि म हाम्रो सम्बन्धलाई सधैँ सजीव देख्छु। तर बिचैमा एक्लै छोडेर जानेहरू त कहिल्यै सुखी र खुसी हुँदैनन् होला है। छाडेको मान्छे अन्तिम भेटमा जस्तो थियो उस्तै छ जस्तो लाग्छ होला तिमीलाई। तर आज म मलजल नपाएको सिख्रो रुख जस्तै भएको छु सानो। तर आज म मलजल नपाएको सिख्रो रुख जस्तै भएको छु सानी। आज म तिम्रो मायाको अभावमा मलजल नपाएको सिख्रो रुख जस्तै भएको छु सानी। आगोले पोले जस्तै तिम्रो याद आउँदा म मुटुभित्र गाँठो परेको सम्झिन्छु। आजकल तिम्रो वचनको तिखो बाण सम्झँदा पनि मुटुभित्र गाँठो परेको सम्झिन्छु। तिमीले खाएको बाचा कसम पुरा गर्न नसकेको पनि कैयौँ वर्ष भइसक्यो। तर अब त्यतिखेर मात्र पुरा होला जति बेला मैले फेर्ने सास गाँठो पर्नेछ। तर तिमी आज अर्कै सहरमा छौ, भए तापनि झर्को नमान ल। तिमीलाई नसुनाए म कुन ठाउँमा गएर पोखम त सानो, झर्को नमानी सुन ल। तर मेरो बाबुआमा मलाई औधी माया गर्नुहुन्छ। तर मेरो बाबुआमा आज औधी माया गर्नुहुन्छ। मिष्टान्न भएको होटलमा खुवाउन लगेको छोराले उसलाई त्यहाँसम्म पुर्याउने बाबुआमालाई औधी माया गर्छ। तर मेरो बाबुआमा मलाई औधी माया गर्नुहुन्छ। बिस्तारै खाना सकिँदै जान्छ तर छोराको भोक मेटिँदैन। बिस्तारै खाना सकिँदै जान्छ तर छोरीको भोक मेटिँदैन। तर बाबुआमाको माया बिर्सेर दौडिन्छ छोराछोरी। ढुङ्गामा ठोकिएको पत्थरमा बजारिएको, ढुङ्गामा ठोकिएको पत्थरमा बजारिएको ती बाबुआमाको निधारबाट बग्ने पसिनाको मूल्य छोराछोरीले बुझ्दैन रहेछ। निधारबाट बग्ने पसिनाको मूल्य छोराछोरीले बुझ्दैन रहेछ। तर मेरो बाबुआमा मलाई औधी माया गर्नुहुन्छ। तर मेरो बाबुआमा मलाई औधी माया गर्नुहुन्छ। छोरा बुहारीका गिजाभरि मिलेका दाँत छन्, बाबुआमाका गिजाभरि मिलेका गिजाहरू छन्। तर आज समानतालाई समान देख्ने तपाईँकी पढे लेखेकी बुहारी, तर आज समानतालाई समान देख्ने तपाईँकी पढे लेखेकी बुहारी, बुबा आमा हजुर जस्तै छैन बुहारी, भए कि भए भन्ने थिएँ। जाऊ सानो बाबुआमालाई झ्याउलो बनाइदेऊ, जाऊ सानो बाबुआमालाई झ्याउलो बनाइदेऊ। तर तिमी अर्कै सहरमा छौ आज, भए तापनि झर्को नमान ल। तिमीलाई नसुनाए म कुन ठाउँमा गएर पोखम त। बाबु हजुरको पनि त बाल्यकालमा खेल्दा बुनेको सपना पुरा गर्ने मन छ होला। छोरोलाई मान्छे चिर्ने डाक्टर र आकाशमा जहाज उडाउने पाइलट बनाउने मन छ होला। सानोमा छोरा भोको होला भनी आफ्नो आधा घाँस चपाएर खुवाउँथ्यौ, तर बिरामी भएर ओछ्यानमा पर्दा उसले पानी तताएर खुवाइदियोस् जस्तो लाग्छ होला। छोरालाई मान्छे चिर्ने डाक्टर र आकाशमा जहाज उडाउने पाइलट बनाउने मन छ होला। बाबुको मर्म नबुझ्ने छोरा, बाबुको मर्म नबुझ्ने छोरा कहिले बाबु बनी मर्म बुझ्छ भन्ने लाग्छ होला। छोरा बुहारीलाई पनि थाहा छ।
बाबु आमालाई सेवा गरेको औधी मनपर्छ। तर आजकल छोराको मन हुन्छ तर बुहारीको हातमा चाबी हुन्छ। तर आजकल छोराको मन हुन्छ तर बुहारीको हातमा चाबी हुन्छ। बाबुआमा बिरामी हुन्छ, न उठ्न सक्छ न खाना नै। अनि बाबु भन्छन् हामी जस्तै रोगीको सेवा गर्न छोराको काँचो हातहरू उठाउन, सुताउन, खुवाउन हिजो मान्छन्। बाल्यकालमा हुर्काउँदाको दुःख, छोराको सेवा अनि तिम्रो दुधको भारा छोराछोरीले बुझ्दैन रहेछ। बाबुले भन्छन् बाल्यकालमा हुर्काउँदाको दुःख, छोराको सेवा अनि तिम्रो दुधको भारा बुझ्दैन रहेछ। छाड्देऊ बुढी, छाड्देऊ बुढी, बुढेसकालमा छोराछोरीको माया पनि मूल्य पर्दो रहेछ। छाड्देऊ बुढी, बुढेसकालमा छोराछोरीको माया मूल्य पर्दो रहेछ। मैले त छोरा बुहारीको माया देखेपछि थाहा पाएको हुँ बुढी, घाम पनि एक दिन त अस्ताउँदो रहेछ। मैले त छोराछोरीको माया देखेर, छोरा बुहारीको माया देखेपछि थाहा पाएको हुँ बुढी, घाम पनि एक दिन अस्ताउने रहेछ भनेर। छोरा भन्छ, तिमी एक दिन एक दिन एक दिन गर्दै टाढा गए जस्तै त्यसै गरी एक एक गर्दै मेरा आफन्त टाढिएका छन्, मेरा दिनहरू छोटिरहेका छन्, बदलामा लामा भएका छन् रातहरू, छोटा भएका छन् मेरा निद्राहरू। सानो, आज तिमी बाहेक कसैले निको पार्न नसक्ने एउटा रोग भएको छु म। सानो, आज तिमी बाहेक कसैले निको पार्न नसक्ने एउटा रोग भएको छु म। आज म मनलाई शान्ति दिन, आज म मनलाई शान्ति दिन भावुकताको शब्द लेख्ने कलम भएको छु। तिमी टाढा गएपछि यो ओठले चिसो पानी पाएको छैन, तिमी टाढा गएपछि बाबुआमाले तातो पानी पाएको छैन। बाबु आमाको अगाडि तिमीलाई सम्झेर रुन नमिल्दो रहेछ, तर तिम्रो याद आउँदा आजभोलि एक्लै बसी मोबाइल हेरी मुसु मुसु हाँस्ने गर्छु। आज बाबु आमाको अगाडि तिमीलाई सम्झेर रुन नमिल्दो रहेछ, तर तिमी याद आउँदा आजभोलि एक्लै बसी मोबाइल हेरी मुसु मुसु हाँस्ने गर्छु।